नमस्कार, किताब यात्राका साथ म डम्बर रसेक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपाल सुनाइरहेको छु। वरिष्ठ पत्रकार भैरव रिसालले पुरानो समयलाई सम्झाउनु भएको छ। यो किताबको अन्तिम अङ्क आज सुनाउँछु। तिनैजना मर्ने कि दुईजना मात्र। 4 असोज 2052मा हाम्रो सामु जिन्दगीकै कठिन परिस्थिति उभिएको थियो। 5106 मिटर उचाइको लार्के भन्ज्याङ गोर्खा र तिब्बतको सिमानाको टाकुरोमा हामी थियौँ। हामी अर्थात् मोहन मैनाली, ध्रुव बस्नेत र म। त्यसबेला हाम्रा लागि कठिनतम दुई विकल्प बाँकी रहे, तिनैजना मर्ने कि दुईजना मात्र। यही प्रसङ्गलाई साथी मोहन मैनालीले लार्के भन्ज्याङमा काल कुर्दा शीर्षकको सुन्दर नियात्रा लेखेका छन्। 5 जनाको हाम्रो टोली 14 भदौमा गोर्खातिर लागेको थियो। उद्देश्य थियो बुढी गण्डकी त्रिशुली नदीमा मिसिएको ठाउँ बेनीघाटदेखि ऊ जन्मेको ठाउँसम्म फिल्माङ्कन गर्ने। स्यारभोट छेकम्पार र कुताङभोट सामागाउँ खोलातिर हिँडेको 4 जनाको टोलीमा म पनि मिसिएको थिएँ। म तत्कालीन आइडिएस र पछि आरएसडिसी ग्रामीण स्वावलम्बन विकास केन्द्रमा स्वयंसेवीका रूपमा काम गर्थेँ। सो संस्थाले गोर्खाको उत्तरी भेगका साबिकका 8 गाविसमा स्थानीय अगुवाहरूलाई नै नेतृत्व दिएर सामाजिक र आर्थिक विकासको अभियान चलाएको थियो। त्यो कार्यक्रम कुन अवस्थामा रहेछ भनेर हेर्ने हुटुटी लागेर म गएको थिएँ। म छेकाम्पारतिर लागेँ भने साथीहरू उहियाबाट दुध पोखरी, नारद पोखरीतिर गए। पहिलेको सल्लाह अनुसार सिर्दीबासमा पाँचै भाइ मिसियौँ। त्यहाँबाट बिही, लोह, प्रोक हुँदै सामा गाउँको साम्दो पुग्यौँ। गोर्खाको उत्तरी भेगमा रहेको साम्दो गाउँ तिब्बतसँगको सीमावर्ती अन्तिम बस्ती हो। त्यहाँ त्यति बेला 13 घर परिवार बस्थे। हामीलाई राम्रो सत्कार गरेका थिए। हामीसँग स्वावलम्बन कार्यकर्ता ग्याल्जेन लामासहित उनका भाइ र गाउँका अरू युवक पनि थिए। 4 असोजमा 5वटा घोडा, लामासहित 6 जना स्थानीय र हामी 5 जना लार्के भन्ज्याङतिर उक्लियौँ। लार्के नपुगुन्जेल त ठाउँ ठाउँमा घोडा चढ्दै बडो रमाइलो यात्रा गर्यौँ। लार्के भन्ज्याङको भू बनोट र सौन्दर्यले लोभ्यायो। प्रकृतिको चुम्बकले हामी 3 जनालाई नै बसौँ बसौँ लाग्ने गरी तानिरह्यो। टोली सदस्य साम्दो फर्किए। ग्याल्जेन लामा पनि घोडा लिएर मनाङको भीमताङतिर ओर्लिए। हाम्रो 5 जनाको टोलीका भूपेन्द्र बस्नेत र रमेश धमाला पनि भीमताङतिरै सोझिए। लार्के भन्ज्याङको अनुपम सौन्दर्यको एकलौटी रसास्वादन गर्ने अब हामी 3 भाइ मात्र भयौँ। मोहन र म खुब रमायौँ। ध्रुवलाई टाइफाइड भइसकेको रहेछ। ढुङ्गालाई नै बिछौना बनाए। घोडा नहिँड्दा बाँच्यौँ। न्यानो घामलाई बादलले छोप्दै जाँदा हावा बढी चिसो हुन थाल्यो। ध्रुवलाई ज्वरोले बढी च्यापेछ। प्याक प्याक भएर पानी मागे। मोहनले प्लास्टिकको थैलीमा त्यही हिउँको पानी खुवाए। प्रकृतिको आनन्दमा डुबिरहेका हामी अब के गर्ने भन्ने अन्यलमा फस्यौँ। ध्रुव बरु मर्न तयार, तर एक पाइला सार्न नसक्ने। त्यो बाटोमा मान्छे त के चरो मुसो पनि आउजाउ नगर्ने भएकोले हामी मर्नुको विकल्प नदेख्दा मन अमिलिएर आयो। मोहनलाई मेरो अवस्था देखेर माया लागेछ। मलाई बचाउन मन लागेछ र फ्याट्ट भने, दाई तपाईँ गएर हामीलाई लिन मान्छे पठाइदिने कि? म बडो अप्ठ्यारोमा परेँ। साथीहरूलाई त्यस्तो अवस्थामा छोडेर कसरी जानु? नगए 3 जना मर्न तयार हुनुपर्ने परिस्थिति। मोहनले मेरो त्यो मनोभाव पढेर निकै कर गरे। मलाई पनि बाँच्ने लोभसँगै आफू गएर मान्छे पठाउने कल्पनाले ताकेता गर्यो। घिटीघिटी गरिरहेका ध्रुव र कुरुवा मोहनलाई कालको मुखमा लार्के भन्ज्याङमा छोडी म ढुङ्गाको छाती लिएर हिँडेँ। भीमताङतिर ओर्लाँदा बाटैमा ग्याल्चेनसँग भेट भयो। 2 किलोमिटर जति हिँडेपछि ग्याल्चेनको घोडा मरिगए हिँडेनछ र उनी रोकिएका रहेछन्। ध्रुव र मोहनको जीवन रक्षाका लागि घोडा हिँडाउन अनेक उपाय गर्यौं, तर डेग चलेन। अन्ततः ग्याल्चेनलाई आग्रह गरेँ, नाइनास्ती नगरी उनी लार्के भन्ज्याङतिर उक्लिए। हिरो को ग्याल्चेन कि घोडा? ग्याल्चेनलाई पठाएर म एक्लै भीमताङतिर झरेँ। बल्ल तल्ल राति पुगेँ। उता ग्याल्चेनले ध्रुव र मोहनलाई सकुशल ल्याए राति 11:30 बजेतिर। बचाउने प्रत्यक्ष व्यक्ति ग्याल्चेन लामा भए पनि यहाँ प्रश्न उठ्छ, ग्याल्चेन हिरो कि भिन्ताङ झर्न अटेरी गरेर बाटैमा रोकिने उसको घोडा, वा त्यस्तो ठाउँ र अवस्थामा साथीहरूलाई छोडेर हिँड्ने निर्दयी निर्णय गर्ने म पनि जस पाउन योग्य हुँ कि? अन्ततः अनेक परिश्रम गरी ध्रुव र मोहनलाई हेलिकप्टरबाट काठमाडौँ लैजान सकियो। उपचारपछि ध्रुव सामान्य अवस्थामा फर्किए। भूपेन्द्र, रमेश र म पनि बसबाट 10 असोजमा काठमाडौँ आइपुग्यौँ। फोहोर बागमतीमा मेरो सद्गत नगर्नु। बागमती सफाईको एउटा प्रवाह नै आयो। यसका मियो थिए नेपालको पहिलो कृषि इन्जिनियर हुतराम वैद्य, जो त्रिपुरेश्वरका रैथाने हुन्। राष्ट्रिय जीवनका विभिन्न फाँटका मान्छेलाई मात्र घोचेन, फोहोर बागमतीले राष्ट्रिय व्यक्तित्वहरूलाई पनि नराम्ररी एलर्जी भएछ र थापाथलीको बागमती पुलमुनि 66 जना जम्मा भई एक इच्छापत्रमा हस्ताक्षर गरियो। 2054मा हस्ताक्षरित इच्छापत्र यस्तो थियो। सङ्लो र पवित्र पानी बग्ने बागमती नदी काठमाडौँवासीको उदासीनता र जिम्मेवार पक्षहरूको अकर्मण्यताले गर्दा मलमूत्र बग्ने ढलमा परिणत भएकाले यस्तो स्थिति रहेसम्म हाम्रो मृत्यु भएमा हामी तपसिलका व्यक्तिहरूको सद्गत बागमतीमा नगर्नु, सफा पानी बग्ने उपत्यका नजिकको अरू कुनै नदी छेउमा गरियोस् भन्ने चाहन्छौँ। यसैले यस इच्छापत्रमा हस्ताक्षर गरेका छौँ। हस्ताक्षरित 66 जनामा केदार भक्त माथेमा, देववीर बस्नेत, शान्ता दीक्षित, नरेन्द्र प्रधान, मञ्जुश्री थापा, निर शाह, रतन कुमार राई, पदम घले, माधवलाल महर्जन, विष्णु प्रसाई, तीर्थ कोइराला, अजय दीक्षित, दीपक गेवाली, गोपाल गुरागाई, बिहारी कृष्ण श्रेष्ठ, अनिल चित्रकार, प्रदीप कुमार मोल, भरतराज उप्रेती, बसन्त थापा, रघु मैनाली, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ हुन्। त्यस्तै ऋषि शाह, भोला श्रेष्ठ, वीरेन्द्र बहादुर शाही, गोपाल योन्जन, हेमबहादुर विष्ट, प्रत्युष राजवन्त, तीर्थबहादुर श्रेष्ठ, रत्नकुमार शर्मा, निर्मलमान तुलाधर, सुदर्शन राज तिवारी, सुधीन्द्र शर्मा, सुमित्रा मानन्धर गुरुङ, भरत शर्मा, तेजप्रसाद गौचन, डाक्टर उपेन्द्र देवकोटा, डाक्टर अभि सुवेदी, यादव खरेल, भैरव रिसाल, सुशीला रिसाल, ध्रुवचन्द्र गौतम पनि सो हस्ताक्षर गर्नेमा छन् भने दिपेन्द्र गौचन, सुनिल पोखरेल, रमेश श्रेष्ठ, राजेन्द्र दाहाल, प्रहलाद योन्जन, उर्मिला सिमखडा, केदार शर्मा, कनकमणि दीक्षित, चन्द्रप्रसाद गुरुङ, राजेन्द्र सलभ, हुतराम वैद्य, वसुन्धरा भूषाल, शोभा गौतम, अमृता बास्कोटा, कृष्ण मुरारी गौतम, चट्याङ मास्टर, पूर्णहरि अमात्य, उज्ज्वला शेरचन, जगतबहादुर गुरुङ, किशोरलाल मानन्दर, शम्भु गुरागाई, हरिवंश किराँत, दिलेन्द्र राज श्रेष्ठ, शिला सैजू र शेषरमण शर्मा फोहोर बागमतीमा सद्गत नगर्ने हस्ताक्षरी हुन्। छिनाल्न नसकिने कुल परम्परा। आजभन्दा 21 वर्षअघि काठमाडौँ खाल्डोमा विद्युत शवदाह गृह बनेको थिएन। दाउराको चितामा सद्गत गरिन्थ्यो। माथि उल्लेखित इच्छापत्रमा हस्ताक्षरकर्ताहरूमध्ये एक यो पंक्तिकारलाई जानकारी भएसम्म भरतराज उप्रेती, गोपाल योन्जन, प्रहलाद योन्जन, चन्द्रप्रसाद गुरुङ, हुतराम वैद्य र डाक्टर उपेन्द्र देवकोटा बितिसक्नु भएको छ। हस्ताक्षर गर्नेहरूमध्ये कतिजनाको जातीय संस्कार कुल परम्परा अनुसार बागमतीमा सद्गत नै गरिँदो रहेनछ। बागमती नदी सभ्यताको पक्षमा जीवनभर नै आफूले समर्पण गर्नुभएका हुतराम वैद्य पनि फोहोर बागमतीमा आफ्नो सद्गत नगर्नु भन्नेमा हुनुहुन्थ्यो। तर आफ्नो परिवारलाई भने सुटुक्क कुल परम्परा अनुसार कालमोचन घाटमै सद्गत गर्नु भन्नुभएको रहेछ। अन्त्यमा उत्तराधिकारीहरूले पशुपति आर्य घाटमै उहाँको सद्गत गरे। चन्द्रप्रसाद गुरुङ कञ्चनजङ्घा हिमालको काख घोन्सामा हवाई दुर्घटनामा बितेकाले सायद उहाँको शेषाङ्गको सद्गत बागमतीमा गरे कि। इच्छापत्रवाला कतिजनाले धर्म परिवर्तन गरिसकेका रहेछन्। कतिजनाको संस्कार जलाउने होइन, मिलेसम्म परम्परागत ठाउँमा भूमिस्थ गराउने रहेछ। भरतराज उप्रेतीले इच्छा मरण रोज्नु भएछ। उहाँ कहाँ गरे सद्गत हेका राखिनछु। डाक्टर देवकोटाको सद्गत विद्युत शवदाह गृहमा भयो। माथिका कतिजनाले त त्यो इच्छापत्रबाट आफ्नो नाम नै फिर्ता लिएको भन्नुभयो मसँग। चुनौती हुने अन्तिम इच्छा। हामी दुई सुशीला रिसाल र भैरव रिसालले मरणोपरान्त पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लास दान गरिसकेकाले सद्गतको प्रक्रियामा पस्नै परेन। तर मरणोपरान्त व्यक्तिको सम्पूर्ण श्री सम्पत्तिमा अधिकार नरहे झैँ लास र सद्गत प्रक्रियामा पनि हक हुँदो रहेछ। सार्वजनिक व्यक्तित्व कमलराज रेग्मीले आफ्ना अन्तिम सन्देश र इच्छाहरू लेखेर छोड्नु भएको रहेछ। इच्छा अनुसार सद्गत नारायणघाटमै सम्पन्न भयो। तर 13 दिनसम्म छोरा डाक्टर प्रकाशले निशुल्क उपचार गरिदिउन् भनेको चाहिँ के भो? संवेदना व्यक्त गर्न हामी उहाँको घरमा पुग्दा छोरा प्रकाश परम्परागत जस्तै क्रियामा हुनुहुन्थ्यो। उल्लेखित हस्ताक्षरकर्ताले मरेपछि फोहोर बागमतीमा सद्गत नगर्नु भन्नुको अर्थ बागमती नदी यथाशक्य चाँडो सफा गर्न सरकारवालाहरूको ध्यानाकर्षण गराउनु र दबाब दिनु रहेछ भन्ने लाग्यो। मरेपछिको शरीर पनि आफ्नो वशमा नहुने हुनाले सङ्कल्प गर्नुको तात्पर्य रहेनछ भन्ने लाग्यो। आफ्ना उत्तराधिकारी एवं सन्तानलाई आफ्नो अन्तिम इच्छा पूरा गर्न दबाबबाट होइन, छलफल, आग्रह र अनुरोधबाट तयार गराउनु चुनौती लाग्यो। आफू अशक्त भएपछि वा मरेपछि मृत शरीर उप मृत व्यक्तिको स्वामित्व असम्भव हुने नै भयो। तपाईँ रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपाल सुनाइरहेको छु। हुम्लामा उज्यालो अभियान। 2060 सालताका नेपाल वातावरण पत्रकार समूहमा काम गर्थे। हुम्लाका तत्कालीन जीविस सभापति जीवन बहादुर शाही बडो उत्साहका साथ एक दिन थापाथली स्थित कार्यालयमा आए र भने, हुम्लामा सोलरबाट बिजुली बाल्ने कार्यक्रम चलिरहेको छ। प्रतिघर रु 4000 जुटाउन सके विपन्न स्थानीयले बत्ती बाल्न पाउने रहेछन्। पूर्वाधार विकास र अन्य सुविधामा पछाडि परेको कर्णालीको विकट हिमाली जिल्लामा उज्यालो पुर्याउने कुराले झङ्कृत बनायो। तत्काल भने, रु 4000मा एउटा घर उज्यालो हुन्छ भने म खोज्छु पैसा, अरू कामको नेतृत्व तपाईँ गर्नुहोला। त्यसबेला सरकारले हुम्ला विद्युतीकरणका लागि वैकल्पिक ऊर्जा कार्यक्रम अन्तर्गत सोलर प्यानलबाट बिजुली पुर्याइरहेको थियो, जस अन्तर्गत एउटा घरमा 3वटा सौर्य बत्ती बाल्न जम्मा रु 16,000 लाग्दो रहेछ। त्यसमध्ये आधा रकम सरकारले सहयोग गर्ने, रु 4,000 सरकारवाला कम्पनीले बेहोर्ने र बाँकी 4,000 भने घरधनीले हाल्नुपर्ने थियो। तर हुम्लाका अधिकांश जनतासँग एकैचोटि त्यो रकम तिर्न हैसियत नभएकाले दाताहरूबाट सहयोग जुटाउन विभिन्न साथीहरूको सहयोगमा हुम्लामा उज्यालो अभियान सुरु गरे। पहिलो वर्ष 50, अर्को वर्ष 500 र त्यसपछि 5000 घरमा सोलर प्यानल जोड्ने अभियानको लक्ष्य थियो। उदारमना सहयोगी। त्यसपछिका दिन जुनसुकै सामाजिक कार्यक्रम एवं उत्सवहरूमा जाँदा त्यही अभियानको कुरा गर्न थाले। नेपाल सरकारका सचिव चण्डी प्रसाद श्रेष्ठकी छोरीको बिहेमा जाँदा मित्र रत्न संसार श्रेष्ठ भेटिए। उज्यालो अभियानबारे सुनाउन साथ उनी रु 4000 सहयोग गर्न तयार भए। भोलिपल्टै प्रयागदत्त तिवारीले रु 4000 दिए। म उत्साहित भएँ। 2060 चैतमा हिमालका तत्कालीन सम्पादक राजेन्द्र दाहालले उज्यालो अभियानको विषयमा पाका पत्रकारको बहुला योजना शीर्षकमा समाचार छापे। त्यो समाचार धेरैले पढेछन्। सहयोगीहरू आफै अगाडि आउन थाले। रकम जम्मा हुन थाल्यो। त्यतिबेला बीबीसी रेडियोको नेपाली सेवामा रहेका रविन्द्र मिश्रले बेलायतबाट फोन गरेर 100 घरमा बत्ती बाल्न रु 4 लाख सहयोग गर्ने बताए। रातो बङ्गाला स्कुलले 50 घरमा उज्यालो पुर्याउन रु 2 लाख दियो। यस्तै पद्मा दीक्षितबाट पनि रु 2 लाख प्राप्त भयो। मैले एक वचन नभनी झन्डै 50 जनाले सहयोग गरे। कतिजनाले रु 4000को ठाउँमा रु 1000 थपेर दिए। कति उदारमनाहरूले त आफ्ना परिवारका सबै सदस्यको नामबाट रु 4-4 हजार सहयोग गरेर छक्कै पारे। करिब रु 22 लाख जम्मा भएछ। त्यो रकमबाट हामीले हुम्लाका सिमकोट, बुरासे, खार्पुनाथ, लिमी लगायत ठाउँमा 550 घरमा सौर्य बत्तीको बन्दोबस्त गर्यौं। मैले त रकम मात्र खोजखाज गरेको थिएँ। बाँकी सबै काम हुम्लाका जीविस सभापति शाही, स्थानीय स्तरमा स्लोल्यान्ड एकीकृत विकास केन्द्रकी अध्यक्ष बसन्ती शाही, पत्रकार भक्तबहादुर रोकाया र उनीहरूको टोलीले गर्यो। उज्यालो अभियानमा सहयोग गर्ने दाताहरूको इच्छा र शर्त थरी थरी थिए। तिनमा प्रगतिशील भावना थियो। कतिपयले घरमुली महिला भएको घरमा, कतिले धुम्रपान नगर्ने घरमा र कतिले छोरा सरह छोरीलाई पढाउने घरमा मात्र आफ्नो सहयोग खर्चने शर्तमा रकम दिएका थिए। दिवंगत आमा र बाबुको नाममा छोराछोरीको जन्मदिन र दाम्पत्य जीवनको रजत महोत्सवको सन्दर्भमा सहयोग गरी आफ्नो परिवारमा उज्यालो थपिएको महसुस गर्नेहरू पनि उत्तिकै थिए। जीवन फेरियो। उज्यालो अभियानले 2060-61 भित्र हुम्लाका 50 घर र 65-66 सम्ममा 550 घर उज्यालो पार्यो। पहिलो वर्ष उज्यालो पुगेका 50 घरधुरी मध्ये 46वटा दलित समुदायका, 2 घर आदिवासी र 2 घर अत्यन्त विपन्न परिवारका थिए। हाम्रो अभियानको कामको मूल्याङ्कन गर्न 65 जेठमा डाक्टर पीताम्बर शर्मा, डाक्टर चैतन्य मिश्र, पत्रकार कुन्द दीक्षित, वातावरण पत्रकार समूहका अर्जुन ढकाल र म हुम्ला गएका थियौँ। केही स्थानीयले सोलर प्यानल बेचेरे भन्ने सुनियो, तर तीबाट किन्ने व्यक्तिहरूले सोलरको सदुपयोग गर्दै आफ्नो घरमा बालेको थाहा पाउँदा खुसी लाग्यो। सिमकोटका कर्ण दमाईले सौर्य बत्ती पाएपछि राति लुगा सिउने काम गरेर दिउँसो ज्याला मजदुरीमा हिँड्न पाएको खुसी सुनाए। अन्यले पनि राति बत्ती नहुँदा कुट्ने, पिँध्ने, केलाउने, ऊन काट्ने जस्ता काम दिउँसो सक्नुपर्दा आम्दानीको काममा बाहिर हिँड्न नपाउने समस्या बत्तीको व्यवस्थाले समाधान गर्दा जीवन फेरिएको बताए। दुर्गम भेग भएकाले मट्टीतेल लैजान कठिनाई हुने हुम्लामा त्यसबेला अधिकांशले खोटोसहितको सल्लो बाल्थे। सौर्य बत्ती भएपछि सल्लाहको रुख काटिने क्रम रोकियो। 62 सालमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विकट ग्रामीण जिल्ला हुम्लाका घरहरूमा सौर्य बिजुली बत्ती पुर्याई स्थानीय जनतालाई लाभ पुर्याए बापत मलाई विज्ञान प्रविधि प्रवर्धन पुरस्कार दिएको थियो। लिपुलेख हाम्रै हो। सरकारले विक्रम सम्वत 2018मा जनसङ्ख्या र कृषिको तथ्याङ्क सङ्कलन गर्नका लागि 2017 सालमा अफिसर माग्यो। त्यो 26 महिनाका लागि म्यादी अफिसर थियो। म्यादी भए पनि 2 वर्षको जागिर हो भनेर मैले आवेदन दिएँ। म एकातिर पत्रकारिता गरिसकेको चल्ता पुर्जो थिएँ, अर्कोतर्फ अन्तर्वार्ता लिनेमा राष्ट्रिय योजना आयोगका प्रमुख आर्थिक सल्लाहकार डाक्टर यादव प्रसाद पन्त र डाक्टर पुष्करनाथ पन्त रहेछन्। उनीहरूसँग मेरो राम्रो सम्बन्ध थियो। यी दुवै कारणले पनि म छनौट भएँ र म 2017 सालमा 26 महिनाका लागि केन्द्रीय तथ्याङ्क विभागमा शाखा अधिकृतमा भर्ना भएँ। त्यति बेलासम्म नेपालमा जम्मा 35वटा जिल्ला थिए। बझाङ र दार्चुला उपजिल्लाका रूपमा थिए। दार्चुला बैतडी जिल्लामा पर्थ्यो भने बझाङ डोटी जिल्लामा पर्थ्यो। मसँगै अफिसरमा 26 जना छनौट भएका थिए। हामीमध्ये को सुदूरपश्चिम जाने भन्नेमा विवाद भयो। भारतको बाटो हुँदै सुदूरपश्चिम पुग्नुपर्ने र विकट क्षेत्र भएकाले कोही पनि जान मानेनन्। तत्कालीन राजा महेन्द्रसँग त्यस अगाडि नै सुदूरपश्चिम गइसकेको हुनाले मैले आफू जाने इच्छा व्यक्त गरेँ। मलाई डोटी, बैतडी र डडेलधुराको जनगणनाको जिम्मेवारी दिइयो। मेरो कार्यालय डोटी सिलगढीमा थियो। म एकै ठाउँमा बसिराख्दैनथेँ, कहिले बैतडी त कहिले डडेलधुरा पुगिरहन्थे। मेरो मातहतमा खरिदार ऋषिराज द्विवेदी हुनुहुन्थ्यो। अहिले उहाँको निधन भइसकेको छ। खरिदार मातहत मुखिया र मुखिया मातहत गणकहरू थिए। विक्रम सम्वत 2017 साल चैतमा श्रीमती सहित 9 जना खरदारको टोली लिएर म त्यसतर्फ गएको थिएँ। वीरगञ्ज पुगेर रक्सौलबाट भारतीय रेल चढेर धनगढीको गौरीफन्डा नाकामा उत्रिएँ। काठमाडौँबाटै जनगणनाका लागि आवश्यक नेपाली कागज बोकाएर लगिएको मलाई अझै सम्झना छ। डोटी, डडेलधुरा, बैतडी हुँदै झुलाघाट पुगेँ। भारतको पिथौरागढ पुगेँ। भारतको धारचुला हुँदै नेपालको दार्चुला आएँ। मलाई मुखिया र गणक भर्ना गर्ने अधिकार सरकारले दिएको थियो। आवश्यक मुखिया र गणक भर्ना गरेँ। सिंहको महाकाली पारीको जनगणना गराएँ। त्यस बेलाको लिम्पियाधुरा क्षेत्रमा नावी, गर्ज्याङ, गोबिजी लगायतका विभिन्न नाम छन्। ती सबै क्षेत्रको जनगणना मैले नै गराएको हुँ। अहिले ब्यास गाविसमा पर्ने उक्त क्षेत्र त्यो पञ्चायत कालमा बैतडी जिल्लाको गाउँ मात्र थियो। त्यो गाउँमा जाडोले गर्दा हिउँदमा मान्छे बस्न सक्दैनन्, गर्मीमा मात्रै गएर बस्छन्। जनगणनामा पनि गर्मी महिनामै भएको थियो। जेठबाट काम सुरु भएर असार पहिलो साता गणनाको काम सकियो। 2018 असार 8 गते बिहानसम्म जन्मिएकाहरू गणनामा समेटिए। शाखा अधिकृत भए पनि गणनाका लागि खटिँदा रिजनल अफिसर भनिन्थ्यो। त्यति बेला अहिले जस्तो विभागमा महानिर्देशक भन्ने पद थिएन, निर्देशक नै विभागको प्रमुख हुन्थ्यो। त्यसबेला थिरबहादुर रायमाझी निर्देशक हुनुहुन्थ्यो। उहाँले हातले नक्सा कोरेर दिनुभएको थियो। त्यही नक्साका आधारमा जनगणना गराएको थिएँ। त्यसमा लिम्पियाधुरा नेपालै थियो। जनगणनाका लागि फिल्डमा गणकहरू मात्रै जाँदा पनि हुने हो, तर रमाइलो क्षेत्र भएकाले गणकसँग खरिदार, मुखिया सबै गएका थिए। जनगणना सम्पन्न भएपछि मैले एक वर्ष जति मेची अञ्चलमा काम गरेँ। पश्चिम नेपाल बुझेँ, अब पूर्वी नेपालबारे बुझ्छु भनेर त्यता लागेँ। धेरै पत्रकारले त्यस्तो ठाउँमा कसरी जनगणना गराउनु भयो भनेर अहिले पनि सोध्छन्। डर लागेन, कत्रो हिम्मत भन्छन्। निर्विवादित क्षेत्रमा निर्भीकताका साथ जनगणना गराए। लिम्पियाधुरासम्म नेपाल हो भन्नेमा कहीँ कतै विवाद थिएन। भारतको धारचुला, पिछुवागढतिर जनगणना गर्न गएको भए पो समस्या हुन्थ्यो त। मेरो मुलुकभित्र जनगणनाका लागि जाँदा के को डर, कसको डर? पहिलो राष्ट्रिय पञ्चायत र गाउँ पञ्चायतको चुनाव हुँदासम्म पनि विवादै थिएन। विक्रम सम्वत 2015को आम चुनावमा पनि त्यहाँका मतदाताले बकाइदा भोट हालेका थिए। 2019को गाउँ पञ्चायत निर्वाचन, जिल्ला पञ्चायत निर्वाचन र राष्ट्रिय पञ्चायतको निर्वाचनमा पनि त्यस क्षेत्रका मतदाताले भोट हालेका थिए। सन् 1962को चीन र भारत बीचको लडाईँपछि भारतीय सेना हाम्रो क्षेत्रमा प्रवेश गरेका हुन्। स्वशासित क्षेत्र तिब्बततर्फको धेरै भूभाग देखिने भएकाले कालापानीमा भारतले आँखा गाडेको हुन सक्छ। मसँग लिखित प्रमाण त छैन, तर कालापानी राजा महेन्द्रले भारतलाई बुझाएका हुन् भनिन्छ। कालापानीमा भारतीय सेना बस्न दिने र त्यसबापत भारतले निरङ्कुश पञ्चायती व्यवस्थाको गुलाफी विरोध मात्रै गर्ने सहमति थियो रे भन्ने सुनेको हुँ। गुलाफी विरोध भनेको हल्का फुल्का विरोध गरे जस्तो गर्ने वा नाम मात्रको देखावटी विरोध हो। कालापानीमा भारतले आफ्नो फौज राखेको छ। त्यहाँ उनीहरूको फौज 12 महिना बस्छ, तर हाम्रा सुरक्षाकर्मी किन बस्न सक्दैनन्? दार्चुलाको सबैभन्दा माथि सीतापुर भन्ने ठाउँ छ, त्यहाँ हाम्रो प्रहरी बस्छ, तर वर्षमा 6 महिनाभन्दा बढी बस्दैन। राम्रो ज्याकेट, खाना, न्यानोको व्यवस्था गर्न पनि सकेको छैन। भारतले आफ्नो सेनालाई जे सुविधा दिएको छ हामीले किन नदिने? आफ्नो मुलुकको सुरक्षा गर्नु त हाम्रै काम त होला नि। खाली जग्गामा गोठालो नभएपछि त अरू आएर बसिहाल्छ नि। त्यो बेलामा किन राखिएन? आफ्नो ठाउँमा छ, तर अब त राख्नु पर्यो नि। नदीको जलाधार क्षेत्र, नदीको लम्बाइ र पानीको मात्राका आधारमा खोलाको नाम राखिन्छ। सुगौली सन्धिमा काली मात्रै भनेको छ, तर त्यो भनेको महाकाली नै हो। उनीहरूले काग खोलालाई काली नदी भनेका छन्, त्यो गलत हो। काली नदी पूर्वका सबै भूभाग नेपालकै हो। सन् 1956 सम्म भारतले प्रकाशित गरेको नक्सा सही थियो। अहिलेको नक्सामा नेपालको धेरै भाग परेको छ। यसलाई सच्याउन नेपालले नै पहल गर्ने हो। वरिष्ठ पत्रकार भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपालको वाचनको क्रम आजको अङ्कदेखि सकिएको छ। किताब यात्राको समय पनि सकिएको छ। आउने अङ्कदेखि नयाँ किताबका साथ उपस्थित हुनेछु। अहिले भने किताब यात्राबाट म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।